चुनावको माहौलमा भेटिए उदयपुर कटारीमा अनौठो व्यक्ति। अनौठो व्यक्ति हुन् भोजपुरका मिलन राई। मिलन राईले राष्ट्रिय झन्डालाई माथि राखेर पार्टीका झन्डाहरू मुनि राखेका छन्। सबै पार्टीका झन्डाहरू एक एक गरिराखेका छन्। उनलाई सोद्धा उनले भन्छन्, सबभन्दा पहिले पार्टीभन्दा ठुलो राष्ट्र हो, त्यही भएर मैले राष्ट्रको झन्डा माथि राखेको हुँ। त्यसैले म यो चुनावमा भोट पनि दिन्न। म जहाँ जहाँ चुनावी सभा हुन्छ त्यहाँ आएर म यो झन्डा फरफराउने छु।
चुनाव चिन्ह किन यसरी बोक्नु भएको छ तपाईँले?
यो चाहिँ मैले एउटा म्यासेज भनौँ, सन्देश दिन खोजेको के हो भन्दाखेरि तपाईँको यो सबै पार्टी जाति धर्मभन्दा पनि देशमाथि होइन, मेरो पार्टी ठुलो, मेरो जाति ठुलो होइन, मेरो धर्म ठुलो भन्ने जुन खालको चाहिँ भनौँ न उसले गर्दाखेरि हामी बिचमा एउटा खालको फुटाइरहेछ। त्यसो हुँदाखेरि हाम्रो देशै रहेन भने यो कुराहरू सबै हुन्छ होइन, त्यसको अर्थ अस्तित्व नै हुँदैन। त्यसो हुँदाखेरि देश जहिले पनि माथि हुन्छ, पहिलो कुरा देश हो।
फागुन 21मा कसलाई निर्वाचन अथवा कसलाई मतदान गर्दै हुनुहुन्छ?
हजुर,
फागुन 21मा कसलाई मतदान गर्दै हुनुहुन्छ?
म मतदाता होइन, मेरो पूर्व भोजपुर घर, बसाइ उदयपुर।
तपाईँ चाहिँ के हो त त्यसो भने?
म स्वतन्त्र एउटा नागरिक, म स्वतन्त्र एउटा सचेत नागरिक।
देश बचाउने अभियानमा के तपाईँको अभियान चाहिँ छ भन्नु न।
मेरो चाहिँ देश रहनुपर्छ, देश बचाउनु पर्छ।
अनि कसरी रहन्छ त मतदान गर्नु भएन भने?
देश मतदान हामीले योभन्दा पनि अगाडि गरेकै थियौँ होइन। त्यसो हुँदाखेरि किन विदेशी शक्तिले खेलिरहेछन् त? देशी विदेशी शक्तिले खेलिरहेछन्।
के गर्दा देश बच्छ त भन्नु अब?
कुन हो त राष्ट्रवादी शक्ति? त्यतिमा मैले गरेँ, कति छुट्यो होला नि होइन। यसमा नेपाली जनताले बुझ्न जरुरी छ को चाहिँ हो त अहिलेको राष्ट्रवादी शक्ति होइन। शक्तिको जन्मकुण्डली हेर्दा त्यो विदेशमै छन् र चाहिँ विदेशीकै उसले इसारामा सबै चलिराखेको छ। त्यसो हुँदाखेरि वास्तविक चाहिँ स्वदेशी शक्ति, राष्ट्रवादी शक्ति को हो त? त्यो चिनेर मत लाउनुपर्छ। अनि म त देश।
यहाँ हुनुहुन्छ है।
मेरो शुभनाम मिलन राई,
मिलन राई, घर कहाँ हो?
घर मेरो पूर्व भोजपुर। अहिले यहाँ कार्यक्रम हुँदैछ भन्ने कुरा थाहा पाइसके पछाडि अहिले मैले बजार परिक्रमा गरेँ आज दिनभरि। अनि यसमा चाहिँ कार्यक्रममा यसो सहभागी भएर यसो गरौँ भनेर चाहिँ आएको हो।